This program is brought to you by Vyas Studios. एक वर्ष अगाडिको कुरा हो, एउटा तस्बिर म कहिले पनि मेरो जिन्दगीमा बिर्सिन्न। एकजना दाजुले ठेलामा आफ्नो आफ्नो श्रीमतीलाई चाहिँ डायलिसिस गर्न होइन लाँदै हुनुहुन्थ्यो होइन।
परिवारले हो ठेलेर लगेको थियो।
केही दिन अगाडिको कुरा हो, जब एकजना मैले आफै नै देखेको भाइ, एउटा भिडियो छ हामीसँग, हामी त्यो भिडियो पनि देखाउन चाहन्छौँ होइन। यो भाइको बुबाको चाहिँ मृत्यु भयो होइन, वीरगन्जको कुरा हो यो होइन। र खुब खुब सोसियल मिडियामा खुब चर्चा भयो यसको बारेमा होइन, खुब खुब चर्चा भयो यसको बारेमा चाहिँ।
त्यो आदर्शको क्या हो।
आदर्शको कुरा हो यो होइन, आदर्श मिश्राको हजुरलाई थाहा रहेछ होइन, हामीले भिडियो देखाउनै पर्दैन होइन।
होइन, म पर्सनली पनि चिन्छु।
हजुर हजुर, यो भिडियो देखाउनै पर्दैन हामीले,
आज पनि उसले मलाई मेसेज गरेको थियो आदर्शले आफैले।
आदर्शले आफै। हजुर हजुर,
मैले उसलाई चिन्छु। उसँग जे भयो त्यसको लागि हामीले
that's okay. हजुर
यथार्थमा डायलिसिस गर्ने उसमा नारायणी अस्पताल र नेसनल मेडिकल कलेज दुईटालाई उनले भनेका छन् र हामीले स्थानीय मात्रै होइन कि आफ्नो तौरले हामीले चाहिँ त्यो गराइरहेछौँ।
हजुर, कलेज, हजुर
हिजो मात्रै मैले के जानकारी पाएँ भने जनकपुरको एउटा अस्पतालमा डायलिसिस गरे बापत चाहिँ 24,000 26,000 लिइरहेको रहेछन्।
हजुर
हिजो मात्रै त्यहाँको सामाजिक विकास मन्त्रालयको सचिवलाई मैले आफै फोन गरेर भने, एउटा कमिटी पनि बन्यो, आज बन्या रहेछ। स्थानीय प्रशासन मन्त्रालयको 3 जनाको कमिटी बनाएर रहेछ।
हजुर,
कति अनि उसले चाहिँ बिल पनि नदिने,
पैसा नदिने,
पैसा दिए पनि त्यसको चाहिँ भरपाई बिल केही पनि नदिने, अनि त्यसले मान्छेले क्लेमै गर्न पाउँदैन।
हजुर,
यस प्रकारका चाहिँ गतिविधि। एउटा कुरा के हो भने स्वास्थ्य या शिक्षा सेवा हो कि व्यवसाय हो, यसले मूल रूपले निर्धारण गर्ने रहेछ। र राजनीतिक दलहरूको बिचमा चाहे त्यो काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अन्य होस्, स्वास्थ्य नीति र शिक्षा नीतिमा खासै फरक मैले पाएको छैन।
डिफ्रेन्स छैन।
संविधानले केही विषयहरूलाई निर्देशित गरेको छ, तर म आफै पनि के देखिरहेको छु भने सेवा हो कि होइन, यो त सेवा त होइन रहेछ। त्यो ढङ्गको चाहिँ हामीले प्रणाली विकसित गरेका छैनौँ। निजी क्षेत्र पनि स्वाभाविक हो, त्यहीँ त्यसले यसमा गरेको लगानी समाजसेवाको लागि गरे होइन, तर के हो भने सरकारको लगानीको भार कम गरिदिएको छ, हस्पिटलहरू बनाएर, कलेजेसहरू बनाएर। त्यसको म पक्षधर हो। तर केही इस्युहरू यस्ता हुन्छन् जस्तो मनमानी गर्ने, यही मैले डायलिसिसको कुरा गरेँ या आदर्शको बुवाको कुरा हो, यस्ता धेरै म त जुन मन्त्रालय सम्हालिरहेको छु केही महिनादेखि यस प्रकारका समस्या देशभरिबाट नै आउँछन्। मैले पाएको इन्फर्मेसन के भने झन् झन्डै 19वटा भेन्टिलेटरहरू बढी पनि होला पोहोर साल लगियो, अहिलेसम्म युज भएको छैन।
अहिलेसम्म पनि युज भएको छैन,
एउटा कुरा म अरू पनि भनौँ, मैले संसदमा पनि बोलेँ, 3 अरब 82 करोडको सामग्री खरिद भयो, अहिलेसम्म प्याकेट पनि खुलेको छैन। एउटा कालखण्डमा भएको होइन, विभिन्न कालखण्डमा भएको, विभिन्न स्वास्थ्य मन्त्रीहरूको पालामा भएको। मेरो भनाइ के भने यदि आवश्यक थिएन भने खरिद किन गरियो? खरिद गरिसक्यो भने प्रयोग किन भइरहेको छैन त? केही सामग्री त कस्तो हो भने वीर हस्पिटलकै कुरा म गर्छु, 1 अरब मुनि नै छ, झन् झन् 80-85 करोडको सामान चाहिँ त्यत्तिकै अझ राख्ने ठाउँ नभएर त्यो सशस्त्र प्रहरीको चाहिँ उसमा लगेर राखेका छन्।
यतिकै थन्किएर बसिरहेछन्।
अनि हामीले जुन स्वास्थ्य प्रणालीको विषयमा जुन कुरा गरिरहेका छौँ, त्यो स्वास्थ्य प्रणाली चाहिँ अझै पनि धेरै त्यसमा गर्नुपर्ने देखिन्छ। खरिद हुने, खरिदमा बढी चाहिँ लालायित हुने, खरिद गरेपछि मानव कामै सकियो भनेर। त्यस्तै भेन्टिलेटरहरू कहीँ पुगेकै छैन, कहीँ त्यसै थन्केर अनयुज्ड बसिरहेछ। यसलाई सन्तुलन यद्यपि यो समयमा मैले धेरै गर्न सकिरहेको छैन, किनभने यो महामारीले अन्य अन्य विषयले अलिक बढी मलाई च्याप्यो। तर यी सुधारका कामहरू पनि अझ गर्न असाध्यै जरुरी छ। अनि मात्रै हाम्रो स्वास्थ्य प्रणाली एउटा एकीकृत ढङ्गले पनि, र एउटा स्वास्थ्य प्रणाली भनेपछि फेरि अर्को के छ भने निजी क्षेत्रका मेडिकल कलेजहरू अब ती शिक्षा मन्त्रालयले त्यो गर्छन्, तर त्यहाँ हस्पिटल छ फेरि, त्यो अनिवार्य छ त्यो हस्पिटल। यसपालि हामी के भन्यौँ भने अब त्यस्ताले पनि एक अक्सिजन प्लान्ट बनाएका छैनन् भने तिनलाई अनुमति दिनको लागि एउटा त्यो पनि आधार, केही आधारहरू राखियो, थपियो त्यसमा। त्यसले पनि धेरैको चित्त दुखायो होला, तर यसलाई सुधार गर्नको लागि केही अझै पनि कदमको आवश्यकता चाहिँ छ।
This program is brought to you by Vyas Studios.